नाट्यस्वरीमा स्वागत छ। बहुप्रतीक्षित चलचित्र महापुरुषको ट्रेलर आएको छ। तपाईले यी एक दुई हप्ताभित्र सिनेमाघर गएर कुनै चलचित्र हेर्नुभएको भए तपाईले यो ट्रेलर पहिल्यै हेरिसक्नु भएको पनि हुनसक्छ। तर घरैबाट अथवा जहाँसुकैबाट हेर्न मिल्ने गरी युट्युबमा भने आज रिलिज भएको छ। जात्रा सिरिज र शत्रुगतेका निर्देशक प्रदीप भट्टराईले निर्देशन गरेको यो चलचित्रले समाजमा घट्ने घटनालाई नै कमिक बेसमा राखेर प्रस्तुत गरेको देखिन्छ। हुन त महजोडीले वर्षौंदेखि हास्यरसमा सोसल ड्रामाहरू बनाउँदै आएका हुन् र ती टेलिफिल्महरू आम दर्शकले औधी रुचाएका पनि छन्। तर पछिल्लो समयमा बलिउडमा आयुष्मान खुराना समाजमा अप्ठ्यारा मानिने विषयहरूमा मनोरञ्जनात्मक फिल्म बनाउने अभिनेताका रूपमा चिनिन्छन्। आयुष्मान हुन त एक अभिनेता मात्र हुन्, उनको चलचित्रका लेखक निर्देशक अरू नै हुन्छन्, तर ती लेखक निर्देशकले प्राय यस्ता चलचित्रका मुख्य भूमिकामा आयुष्मान नै रोज्ने गरेका छन्। त्यस्ता चलचित्रहरू तुलनात्मक रूपमा कम लगानीमा बनेका हुन्छन्, कमेडी बेसमा हुन्छन्, तर अत्यन्तै संवेदनशील मुद्दाहरू उठाएका हुन्छन् अनि आजकल कन्टेन्ट बेस्ड मुभिज भनेर पनि चिनिन्छन्। अघि नै उल्लेख गरिसक्यो कि त्यस्ता प्रकारका कमेडी सोसियल ड्रामाहरू नेपालमा महजोडीले पहिल्यैदेखि बनाउँदै आएका हुन्। महसञ्चारले बनाएका धेरै त्यस्ता टेलिफिल्महरूमा सहायक निर्देशक भएर काम गरेका प्रदीप भट्टराईले यसपालि महापुरुषमा त्यस्तै संवेदनशील विषयलाई हास्य रसमा डुबाएर पेश गरे जस्तो देखिन्छ। वरिष्ठ कलाकार हरिवंश आचार्य आफैले छोराहरू हुर्किसकेपछि दोस्रो विवाह गरेका हुन्। उनका पनि सायद दुईजना छोराहरू छन्। छोराहरूको पनि बिहे भइसकेपछि हुनसक्छ उनले दोस्रो विवाह गरे। उनको समाजमा जुन स्ट्याटस छ, आफ्ना सन्तानलाई जुन परिवेशमा हुर्काए र त्यसले परिवारलाई जुन ओपन माइन्डसेट दियो, त्यसले उनलाई सहजै विवाह गर्ने वातावरण मिलाइदिएको हुनसक्छ। तर यदि समाजमा अर्को कुनै पुरुषले छोराको बिहे गर्ने बेलामा आफै बिहे गर्न खोज्छ वा कसैसँग उसको प्रेम बस्छ भने कस्तो कस्तो अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ भन्ने कुरा यो फिल्ममा देखाइएको छ। केही वर्ष अघि उपन्यासकार अमर नेउपानेले करोडौँ कस्तुरी भन्ने उपन्यास लेखेका थिए। उनले त्यहाँ हरिवंश आचार्य आफूसँग प्राकृतिक रूपमा भएको कला प्रस्तुत गर्न उचित प्लेटफर्म नपाएको भए, कलाकारितालाई निरन्तरता दिन नपाएर पेट पाल्न अरू नै पेसा अपनाउनु परेको भए के हुन्थ्यो भन्ने कथा भनेका छन्। हुनसक्छ यसपालि प्रदीप भट्टराईले हरिवंश आचार्य सर्वप्रिय वरिष्ठ कलाकार नभएको भए उनले दोस्रो विवाह गर्न खोज्दा कस्तो अवस्था आउने थियो भन्ने कथा भनेका छन्। सम्पूर्ण रूपमा चलचित्र कस्तो छ भनेर त कार्तिक 11 गते सिनेमाघरमा हेरेपछि मात्रै भन्न सकिन्छ। अहिले ट्रेलर हेर्दा यो एउटा राम्रो चलचित्र बनेको हिन्ट्स पाइन्छ। महजोडीसँगै गौरी मल्ल, रविन्द्र सिंह बानिया, राजाराम पौडेल, अरुण छेत्री, अञ्जना बराइली, सिरु विष्ट लगायत थुप्रै कलाकारको अभिनय रहेको महापुरुषका निर्माता म्याक्स दिपेश खत्री र कार्यकारी निर्माता रविन्द्र सिंह बानिया हुन्।